पार्टीमा बस्छन्, कहिले फेरि अर्को पार्टीमा छ, अहिले कुन पार्टी छ, यसो हेऱ्यो आफ्नो कुन भयो, कहाँबाट जितिन्छ भन्यो, अनि त्यही पार्टीमा गयो। अब त्यो अवस्था ल्याए सबैले, नेताहरूबाटै ल्याए। अब उनीहरूलाई चाहिँदा मिलिहाल्ने, नमिल्यो भने फेरि माथि मिलेन टाउके टाउके मिल्ने, उनीहरूलाई मन लाग्यो मिल्ने, अनि अपराध छोप्ने पनि। अनि त्यसैको आधारमा तल पनि जानुपर्ने, तल पनि त्यही गरिदिनु पर्ने सबैले कार्यकर्ताहरू सबैलाई भेडा बनाए जस्तो बनाएकै हो होइन। उनीहरूलाई चाहियो हुन्छ, फुट्न मन लाग्यो फुट्यो भने फेरि तल फुट्नु पर्ने। समाज पनि खण्डित भयो, कहिले कुन पार्टी भनेर कहिले कहाँनिर भनेर छ। अब यो कुरा हेर्दा हेर्दा देशको हालत चाहिँ हामी अन्त केही हेर्नु परेन। यहीँ इन्डिया हेऱ्यो भने देखिहाल्छ, यहाँका बाटाघाटा हेर्नुभयो भने कस्ता छन् इन्डियामा होइन। अब बाहिर माथि दिल्लीको त कुरै छोडिदिनुहोस्, चाइनाको त कुरै भएन, समुद्र मुनि रेल लगिसक्यो। पहिला पहिला हाम्रो यहीँ सामान किन्न आउँथे सबै चाहिँ इन्डियादेखि उहाँदेखि होइन, चाइनाको सामान अझ राम्रो भएन भन्ने थियो। नेपालको त्यस्तो हुँदा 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 गएर अहिले त सबभन्दा करप्ट देश, सबभन्दा काम नलाग्ने मान्छे बनाइदिइसक्यो हामीलाई। हाम्रो चाहिँ नि यहाँ देशमा त काम पाइएन पाइएन, काम नपाएका केटाकेटी बाहिर जानु पर्यो भने बाहिर गएर पासपोर्ट त्यो भिजा त्यो यो त भिजै नजाने भइसक्यो। अब त भिजा लाग्यो भने पनि अनि यति दुःख दिने कि त्यो पासपोर्ट यति हेप्छन् कि। अब यो त कसले बनायो? यो त नेताहरू, यही सरकारले बनाए बसेकाहरूदेखि लिएर। अनि मलाई चाहिँ के भने अब म त पुलिसमा बसेको मान्छे, इन्सपेक्टरमा आएँ, आइजीसम्म भएँ। मलाई जीवनमा मेरो ठुलो त्यो ऊ त त्यही हो, एउटा मान्छेले जीवनमा एउटा होइन जागिर एउटा चाहिँ बसेर इन्सपेक्टरमा आएर आइजी भएपछि त मैले त वास्तवमा अब आनन्दले बसेँ हुने हो होइन। तर के भयो भने आह्वान तपाईँ आउनुहोस् गर्नु पर्यो भन्ने अब आफूलाई पनि लाग्यो। अब चाहिँ नि देश विदेशको अनुभव पनि छ, बाहिर गएर अरूलाई पढाएर पनि आएँ, राम्रो कामहरू गरेर पनि यहाँबाट नै आएँ। कुनै जनताले मलाई, एकजना मान्छेले मलाई अन्याय गर्यो भनोस्, म त्यहीँको त्यहीँ जे गर्नुपर्छ म रेडी छु भनिरहेको छु। किनभने मेरो भावनाले काम गरेर आएको मान्छे त्यसरी गरेको। यहाँ म एकपल्ट दुई दुई पटक मैले भने नि त, यहाँ दुईपटक जनताले एकपल्ट चाहिँ कलैया बजारमा आग लागि भयो, आग लागि नियन्त्रण गर्न सकेन, नसके।